Hello guys, welcome to my new day new vlog होइन। आज चाहिँ म चाहिँ काठमाडौँतिर जाँदैछु, यो खैढुङ्गा हुँदै टक्क के कस्तो हुन्छ हरेक क्लिपहरू हजुरहरूलाई म देखाउनेछु। बाटोमा के कस्तो हुनेछ हरेक कुराको भ्लगिङ गरेर हजुरहरूलाई म देखाउँछु है त। टक्क हामी जलपा देवी माई मन्दिरमा आइसकेका छौँ। टक्क लाएर मन्दिर यस्तो छ। म जलपा देवी मन्दिरमा आइसकेका छौँ हामी। यता सन्तोष दाई हुनुहुन्छ। प्रदीप दादा दर्शन गर्नुभयो त हजुरले?
ए जल्पादेवी, जल्पादेवी माईको दर्शन गरियो ल।
हजुर गरियो, ल धन्यवाद।
यो चाहिँ तामाकोसीको दोकान,
यो चाहिँ यहाँ चाहिँ
तामाकोसीको दोकान हो।
यो
यो बाटो त्यसमा ठुलो मेला लाग्ने ठाउँ हो जोतास।
धेरै पछि आयो है मन्दिर।
यहाँ देवीको आएर म आइपुगेँ। आएर म पनि कति गर्न आएको थिएँ, एकैतिर बसेको थिएँ।
यहाँ पनि एउटा माथि मन्दिर छ नि एउटा यहाँनिर, यता कतापट्टि यहाँ भित्तामा जलपा देवी मन्दिर हो। यो चाहिँ खिम्तीनिर अवस्थित छ। खिम्ती भन्छ नि यसलाई, के भन्छ नि थाहा छैन मलाई फेरि। निकालिसकेको थिएँ मैले। हाम्रा दाजुहरू अगाडि हिँडिसक्नु भएको छ, एउटा भतिज छ होइन। ट्याक्क लाएर हामी हिँड्यौँ। पानी फेरि पानी रहेछ यहाँनिर, फेरि जुत्ता भिल्ला भन्ने भइसक्यो यहाँ। भ्यू खतरा छ है गाइस, फेरि भ्यू खतरा छ नि फेरि। टक्क लाएर जलपा देवी दर्शन गरिवरी अब हामी काठमाडौँतर्फ लागिसकेका छौँ गाइस होइन। टक्क लाएर हेर्नुहोस् गाइस होइन, हामीले चाहिँ ट्याक्क लाएर 30 वर्ष भयो दाइ यहाँ चाहिँ हामीले खाजा खाइसकेका छौँ। त हजुरले चिन्नुहुन्छ होला यो ठ्याक्क कता दाइ, किर्ने जाने साइडतिर, यताबाट उतातिर खिम्ती हो, यतातिर किर्ने। ल ट्याक्क लागौँ दादा।
काली काली।
टक्क लाएर होइन हामी चाहिँ खैढुङ्गा पनि आइसकेका छौँ। घाम लाग्न लागिरहेछ, घाम जाने आउने गरिरहेछ ट्याक्क लाएर होइन। सब राइट गाइस। कस्तो बिगो ठाउँ छ यार यहाँ भनेमा आएर टक्क दुइटा घर मात्रै छ यार, कतापट्टि दुइटा घरमा के गर्ने, बिगट छ यार, बिगट छ। यहाँ तलतिर त राम्रै बस्ने रहेछ त, तलतिर त। ए टाढो झऱ्यो भने त गइहाल्यो नि। यस्तो छ गाइस, जाडोले चाहिँ कान सेकाइसकेको छ ट्याक्क लगाएर होइन। हामी चाहिँ टक्क लाएर मुढेमा खानासाना पनि खाइयो ट्याक्क लाएर। मौसम लास्ट चिसो चिसो रहेछ, खाना पनि खाइयो। अब लाग्नुपर्छ बिस्तारो। बममारले पनि खानासाना खाइगरी हो निदाउन लागिसकेको छ। के छ त भतिज?
सब यता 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 भ्यू देखाउनु।
यता यता भ्यू के देखाउनु है, भ्यू के छ र यहाँ जस्तो। ल गाइस यही हो मुढीको के अरे भन्न दिलको भ्यू लास्टमा चाहिँ होइन। ट्याक्क लाएर मार्ली यता हेर्न। अनि के छ त खाना कस्तो रहेछ यहाँको?
खाना मिठो थियो,
मिठो थियो। के के थियो
खानेकुरा थियो अलिअलि, बिर्स्यो बिर्स्यो
ए यता यता के थियो अरे?
बिर्सियो।
यसलाई चाहिँ फेरि यस्तो डर लाग्छ गाइस होइन, राति 8:30 हुन हुँदैन, 8:30 बजी त्यो त एक्लै त कतै नै हिँड्दैन। यसको कपालमा त ठुलो हो, डराइहाल्छ बममारले। अनुप खड्का उर्फ बममारले। यतातिर पनि धुलो आउँदैन भनेको, धुलो त अति रहेछ है भतिज होइन त?
रहेछ तर ठिक छ, उता भन्दा चाहिँ यताको लङ छ, अलि लङ रहेछ बाटो।
ठिक छ ठिक छ। त्यो कारणले आएको यताबाट म भाइ, नत्र आउँदैन थिएँ म।
किन उतैबाट जानुहुन्थ्यो?
यतिर पुगिसकिन्थ्यो अनि
कहाँ पुगिन्थ्यो त्यो अफरोडमा बल्ल पुगिन्थ्यो।
अफरोड भन्दा त पिछे ठिक हो भतिज, के के हो। ल है त गाइज, अब हामी अगाडि बढिसकेका छौँ नि फेरि। के के हो भतिज?
त्यो।
छुर्पी चाम्रो छ है लास्टै, एउटा टिप्नु मिल्छ? ल पहिला छुर्पी टोक्नु भएको बममारले त ल है, म पनि छुर्पी खाँदैछु है गाइज।
हाल्ने बुढीले हुन्।
हाम्रो यहाँको चाहिँ बारीको चाहिँ होइन, खेतको।
अब बारीको त कति।
हामी चाहिँ ट्याक्क लाएर होइन पाँच खालको उकालो आइसकेका छौँ।
विश्राम गरिरहनु भएको छ हाम्रो दादा। ठिक छ नि होइन है? हेलो मम्मारली,
के हो?
मम्मारली जस्तो छ फेरि मलाई भेट्न कुदिया कुदिया गर्दा छ है। हजुर
अनुजले ऊ खान्छ खाएन।
हेर्नुहोस् गाइस, चाहिँ पाँच खाल तलतिर हेर्नु त, ल हेर्नु, जुम गरी गरी देखाइन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, ल हेर्नु गाइस, टिफर धेरै कुद्दो रहेछ यार। टक्क लाएर हामी चाहिँ खैढुङ्गा आइसकेका छौँ होइन, अवलोकन गर्दै हुनुहुन्छ यहाँ दाइहरू चाहिँ। यता मौसम यस्तो छ यो खैढुङ्गामा, यस्तो छ हेर्नु त गाइस, बादल सादल लगाइरहेको छ होइन। चिसोले टाउकै दुख्यो यार, चिसोले टाउकै दुख्यो मलाई त। हेर्नुहोस् भ्यू चाहिँ यस्तो छ, यस्तो छ गाइस भ्यू। हेर्नु है ट्याक्क लाएर होइन, कहिले काहीँ आउनु त ठिकै हो, सधैँभरि बस्नु त इरिटेट लाग्दो हो। ट्याक्क लाएर यो चाहिँ के काम रे पऱ्यो दादा? हिमाल पनि देखिरहेछ।
लाखु लामा बगर।
कता लामाभर, लामाभर।
उता।
यसलाई चाहिँ घुम्तीमा पिपल बोट त्यही माथि चरीकोट भन्ने एउटा गीत थियो नि गाइस, यहीँनिर रहेछ। ल हेर्नुहोस् दोला धेरै राम्रो छ नि।
त्यो बाटोले गर।
ए के घर रे? बाटुली, बाटुली घर, बाटुलीले हेर्छ बेलुका। ल बाटुली घरै हो अरे। ल यहाँ हाम्रो माइला दादालाई चाहिँ फेरि टोयलेट लगाएर राम्रै कुदिया कुदियो हुनुहुन्छ फेरि हो। ट्याक्क दादा बेलुका के खानुभयो दादा? बाल स्टाइलले आइसक्नु भएको छ। के छ त यो हिमाल देखेर तपाईँलाई कस्तो लागिरहेको छ दादा?
एकदम राम्रो छ, सुन्दर हिमाल।
एकदम राम्रो छ, सुन्दर छ होइन? ल अब हामी लागौँ। रोड पनि कति धुलो आउने हो, वाक्य लागिसक्यो यार। झन् धुलो हुँदैन भनेर पाँच छको बाटो आएको, बिपी हाइवे भन्दा सर्को चाहिँ यहाँनिर धुलो भयो। नामाबाट आएको धुलो हुँदैन, पछाडि पिचे पिच छ भने यहाँबाट घोच्चे फुच्चे क्रिम पाउडरले भने जस्तो भइसकेछ। अनि के गर्नु, यस्तो भइसकेछ। अनि गाह्रो छ नि गाइस, गाह्रो छ, गाह्रो छ नि। स्मार्ट आउँछ है। गोरु त मार, गोरु त मार। यो चार लेनको बाटो भइसकेपछि टक्कसँगले अनि पलङ जस्तो भए पनि फाइदा हो। जर्सी छिमेकीबाट, के अरे छिमेकीबाट धुलिखेल जानलाई 20-25 मिनट लाग्छ, ठ्याक्कै एक घन्टा लाग्छ यार। जाम त्यस्तै भोसडीलाल कन्टिन्यू आइसक्यो। हाम्रो परिवार बमबारले कता पुग्यो, बमबारले भाइ कता पुग्यो बमबारले।
गाइज होइन, हामी चाहिँ यहाँ टिभी चोकमा आइसकेका छौँ। ब्रुसलीको यस्तो भइसकेको छ हालत, म झन् नमुना देखिरहेको छु होइन। आँखा हेर्नु, आँखा पुरै रातो भइरहेको छ।
काका आज के गर्नुहुन्छ?
नुहाउनु पर्छ घर है।
मात्रै।
हजुरहरूलाई चाहिँ आज मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आउने दिनहरूमा पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु होइन। आजलाई चाहिँ यति भन्दै बिदाई गर्छु। हस्त, बाई।